ल मिल्छ नि होइन? ए हजुर।
यो क्यामेरा नै होइन हजुरको?
यही हो। हस्, thank you है।
ल।
ल फेरि पनि एकपटक स्वागत छ मेरो युट्युब च्यानल थापा बाबु 6 ब्लगमा। आज बेडबाट सुतिरहेको थिएँ म है, एक पटक पटक फोन गर्छु, सानो काम गरेको बिहान बिहान खाना खाएर भुसुक्क निदा रहेछ। खै अहिले दिउँसोको कति 3 बजेसम्म निदाइरहेको छ क्या। म फोन गरे गरे गर्छ, मेरो ठुलो मोबाइल बिग्रेछ है। आइया फोन गरेको गरे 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 एकजना मान्छेलाई नयाँ नम्बरबाट, ठुलो मोबाइल मेरो फुट्यो हिजो। ए हेर्नु सक्नुहुन्छ, चारचोटि मिस कल आयो क्या, चारचोटि फोन गर्नुभएको उताबाट नयाँ नम्बर को रहेछ भने उठाएको, फेरि गिफ्ट रहेछ। अनएक्सपेक्टेड, केही पनि थाहा छैन, म सुतिरहेँ फुवा परेर। एकचोटि तपाईँको सामान आएको छ है, लिन आउनु होला अरे। ल सक। ए भगवान्, त्यस्तो दुःख गर्नु परेन हौ हजुरले मेरो लागि। दुःख सुख त अब जीवनको सम्मिश्रण नै हो, त्यस्तो केही पठाइराख्नु पर्दैन। आफ्नो पर्सनल पैसा खर्च गरेर त्यस्तो केही नपठाउनु होला मलाई है। अब भिडियो नि किन नबनाऊँ भन, अब लुकी लुकी छिपी छिपी सामानहरू पठाइदिनुहुन्छ एक्कासी क्या, केही पनि थाहा छैन, म फुवा परेर सुतिरहेको। ए 3 फेरि वाच देखाएको बल्ल 3:05 भइरहेको क्या अहिलेसम्म है। यो मोबाइल चलाइरहन्छ नि त मैले, ठुलो मोबाइल फुटेर 3-4 चोटि मिस कल आएको, बल्ल बल्ल उठाएँ चारचोटिमा सामान आएर सक थाहा भयो। ल मुख सुख धुन्छु, फ्रेस फ्रेस हुन्छु है। ल अहिले चाहिँ म मुख धोएर फ्रेस भएर आइसकेँ। अब एक्लै हो नि त म, अब मोबाइल छोड्ने मान्छे छैन, त्यही भएर एकैचोटि सामान लिने बेलामा म देखाउँछु है। सोचेको थिएन के सामान आउँछ भन्ने, त्यो पनि थाहा छैन है। मेरो लागि उहाँले के सामान पठाइदिनु भएको छ, के हो कसो हो केही पनि थाहा छैन मलाई। एकैचोटि कल आयो, कल आएपछि म जान लाग्यो, अब ढिलो होला उता पनि, त्यही भएर म जान्छु अनि गएर लिन्छु अनि आएर अनबक्सिङ हान्नुपर्छ है सबैजना भएर। ल स्टे ट्युन गाइज। मिल्छ नि होइन? ए हजुर।
यो क्यामेरा नै होइन हजुरको?
हजुर हजुर, यही हो। हस्, thank you है।
ल।
फाइनली मैले सामान पाइसकेको छ। घर गएर भेट्नुपर्छ। ल म घरमा आइपुगेँ है, एकदम एक्साइटेड छु म चाहिँ। सामान पठाइदिनु भयो रहेछ है। चमक है। उफ। ल बाई the way, यसमा के छ के छैन त्यो त मलाई राम्रोसँग थाहा छैन है, कसम प्रमिस। यसमा के छ के छैन मलाई थाहा छैन, तर पठाइदिनु भयो रहेछ। नम्बर मेन्सन चाहिँ रहेछ, तर उहाँको चाहिँ होइन है। एकदम खुसी लाग्यो है। अनि प्लिज यस्तो चाहिँ नगरिदिनु होला। अनि पठाइदिनु भएकोमा अनि सोचेको नि थिएन है, त्यस्तो तरिकाले सामान पठाइदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि thank you so much. अनि मनैदेखि नै रेस्पेक्ट हजुरलाई। अनि तर मलाई यसरी सामानहरू पठाउनु पर्दैन। अनि बिस्तारै अब बिस्तारै बिस्तारै मैले भिडियोहरू अनि राम्रो मेरो भिडियोमा भ्युजहरू अनि राम्रो भ्यू अनि राम्रो सब्सक्राइबर गेन गरेपछि त म आफै किन्न सकिहाल्छु नि। हजुरले यसो दुःख गरिराख्नु पर्दैन, दुःख गरेर नपठाउनु होला मलाई प्लिज है। अनि पठाइदिइहाल्नु भयो, thank you so much, मनैदेखि नै एकदम मुरी मुरी धन्यवाद। अनि यो धन्यवादले पनि यो thank you धन्यवाद केहीले पनि सक्दैन है, केहीले पनि सक्दैन, तारिफ गरेर नसक्ने थाक्ने है। अनि यो कुरा त एकदम खुसी लागिरह मलाई मेरो भिडियो हेरेर। अनि मलाई के के सामान चाहिने रहेछ, यस्तो सामानहरू नपठाउनु होला अब है, साइडमा राख्छु। एकदम thank you so much हजुरलाई है, सामानहरू पठाइदिनु भएको छ। यस्तो दुःख चाहिँ नगर्नु होला मेरो लागि प्लिज। अनि कसरी तिर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है। अनि दुःख लाग्छ आफूसँग नभएको सामानहरू पठाउनुहुन्छ हजुरले, हेल्प गर्नुहुन्छ मलाई, एकदम खुसी लाग्छ। तर प्लिज त्यस्तो नगर्नुहोस्, नर्भस बनाइदिनु भयो मलाई। ल त्यही हो, thank you so much. अनि प्लिज अबदेखि चाहिँ स्टप है, नपठाउनु होला मलाई, लाजै लागिसक्यो मलाई त। त्यही हो, आज नि सरप्राइज भएँ म है। हजुरले पठाउनु भएको सामान मैले पाइसकेँ, त्यसको लागि thank you so much है। एकदम खुसी छु, एकदम आभारी छु अनि एकदम ऋणी पनि छु तपाईँको लागि। अनि भविष्यमा गएर केही राम्रो काम गऱ्यो भने हजुरलाई मैले अवश्य सम्झिनेछु, तपाईँको लागि एकदम राम्रो गर्नेछु, वाइल गर्नेछु है। ल त्यही हो, अब नेक्स्ट भिडियोको लागि वेटमा बसिदिनु होला सबैजना। अनि अर्को भिडियो नि म छिट्टो हाल्ने कोसिस गर्छु। त्यही हो, नेक्स्ट भिडियोको वेटिङमा बसिदिनु होला। अनि यो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला है।